सभाका सभाध्यक्षज्यू, आजका यस बेलाका प्रमुख अतिथि श्रद्धेय पूर्व मन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, वरिष्ठ नेता यहाँबाट गइसक्नु भएको छ, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमारज्यू गइसक्नु भएको छ, नेकपा माओवादीका पूर्व गृहमन्त्रीज्यू, देशमा विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, उम्मेद्वारज्यूहरू र सञ्चारकर्मीज्यूहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय यो सभालाई सफल पार्नको लागि, यो क्षेत्रका उम्मेद्वारहरूलाई जिताउनको लागि सफल पार्नलाई उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन, मैले धेरै भाषण गर्न पनि मैले जान्दिनँ। यहाँहरूको काम गर्न चाहिँ मैले जानेको छु, काम गर्छु। र मैले आज मलाई एउटा अचम्म लाग्यो, बिहान एउटा घोषणापत्र कोठामा फाल्नु भएको रहेछ हाम्रो पूर्व जनप्रतिनिधिले। मैले 4 वर्षसम्म मुद्दा लडेर बनाएको बाटो, जुन बेला एउटा गोरेटो बाटो पनि थिएन, त्यो बाटोमा अहिले सम्माननीय राष्ट्रपतिज्यूको पहिलो निवेदन मैले विद्यादेवी भण्डारीज्यूको निवेदन लिएर गएर मैले बनाएको बाटो थियो। तर त्यो बाटो मैले बनाएको भनेर यो घोषणापत्रमा लेखिएको रहेछ। मलाई अचम्म लाग्यो। तर यस्तो झुटा कुराहरू नबोलिदिनु होला भन्न मैले अनुरोध गर्छु। र यो 1 नम्बर क्षेत्रमा सबैतिर सोलर बत्तीहरू बालेर झिलिमिली बनाएको छु भन्नुभएको थियो। मैले चाहिँ हाम्रो टोलमा मात्रै होला सोलर बत्ती नबलेको, अन्त बलेको होला भन्ने लागेको थियो। तर घर दैलो गर्दै जाँदाखेरि मैले देखेँ कुनै ठाउँमा ढल फुटेको छ, कुनै ठाउँमा एउटा पनि बत्ती छैन। हामीलाई अरू केही चाहिएको छैन, यो अन्धकार भएको छ, यो ठाउँमा बत्ती बालिदिनुहोस्, हामी भोट दिन्छौँ। र हाम्रो ठाउँमा यो टोलमा ढल हालिदिनुहोस्, हामी चाहिँ भोट दिन्छौँ भनेर धेरै जनताहरूले भन्नुभयो। तर मैले भने यो काम चाहे मैले जितेर आउँ चाहे नजितिकन आउँ, तर योभन्दा अगाडि यहाँहरूले मलाई प्रस्ताव राख्नुभएको थियो भने म चाहिँ यो काम गर्ने थिएँ, तर मैले थाहा थिएन, ठिक छ म गर्छु भनेर मैले एउटा प्रतिबद्धता त्यो गरेको छु। र अर्को वृद्ध आमाहरूले एउटा घुम्ने बस्ने हामीहरूलाई अलिअलि एउटा सानो ठाउँ, नानी अब त उकुस मुकुस भइसक्यो, यताउता सास फेर्ने ठाउँ पनि छैन, कतै खाली जग्गा भयो भने हामीलाई एउटा सानो पार्क, एउटा बस्ने ठाउँ भयो भने हामीलाई चाहिँ अलिअलि यसो घुम्नलाई, बिहान बेलुका घुम्नलाई सजिलो हुन्थ्यो भनेर भन्नुभयो। अनि मैले भने आमा अब यस्तो कामहरू गर्नलाई हामीले भोलि यो वाम गठबन्धनको सरकार बनिसकेपछि हाम्रो बहुमत हुन्छ। अहिले हामीले मेयर पनि हामीले नेकपा एमालेको मेयरले जित्नुभएको छ, हामी चाहिँ यो काम गर्छौँ भनेर मैले चाहिँ बुढाबुढी आमाहरूसँग पनि मैले यो प्रतिबद्धता जाहेर गरेको छु। र अर्को साना साना भाइ बहिनीहरू, बालबच्चाहरू खेल्ने बस्ने ठाउँ र बिहान बेलुका यसो हिँडाउने ठाउँ पनि छैन भनेर कतिपय दिदीबहिनीहरूले भन्नुभएको थियो। त्यसको लागि पनि वडा कार्यालय वरिपरि अहिले हामीले सार्वजनिक जग्गाहरू अलिकति घेरेर राखेका छौँ। त्यसैमा हामीले एउटा पार्क बनाउँछौँ भनेर मैले एउटा प्रतिबद्धता त्यो पनि जाहेर गरेको छु। तर योभन्दा अगाडि यहीँनिर यहाँ आमा बुवा धेरै यहाँ उपस्थित हुनुभएको छ। यही बोगटी टोलमा पनि पुरै ढल फुटेर जथाभावी जथाथुलो भएको थियो।
पनि मैले ढलको व्यवस्था अहिले सानो ढल भयो भनेर त्यहाँ पनि मैले त्यसको प्रतिबद्धता गरेको छु। भोलिको दिनहरूमा मैले यी कामहरू सबै गर्नेछु, म झुटो बोल्ने छैन। र म एउटा पुलको काम तल स्थानीय तहमा र माथि प्रतिनिधि सभा भएको हुनाले, बिचमा म प्रदेश सभामा भएको हुनाले मैले एउटा पुलको काम गर्नेछु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यिनै प्रतिबद्धता राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।